र अचार अनि के अरे गाउँको खाजा र गहुँ र भटमास। कोदो रोप्दा लाएको पिराती छुट्यो डोरी फुल्ने बेलामा। खोला तर्दै हुनुहुन्छ। यतातिर। कैजो माता। हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ देखिरहेको त्यही हो है। यहाँनिर चाहिँ ऊ त्यो काठे पुल पनि छ। यहाँ चाहिँ ठुलो पानी परेको बेला, भलाएको बेला चाहिँ त्यही बाटो हिँड्छौँ हामीहरू। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। आज चाहिँ हामी अमाजु दिदीको कोदो गोड्न जान लागेको, हेर्नु होला साथीहरु। साथीहरु हामी चाहिँ हिँडिसकेको। हामी चाहिँ चारजना जाँदैछौँ। यता जाँदै हुनुहुन्छ अनि यता आउँदैछन् अर्को पनि साइली चाहिँ पछाडि आउँदैछ। हाम्रो सुँगुर चाहिँ तल छ। यस्तो छ यहाँनिर। हामी जानुपर्ने ठाउँ चाहिँ ऊ तल थोरै सानो बारी देखेको छ नि, हो त्यहाँनिर पुग्नुपर्छ। यहाँदेखि तलसम्म ओह्रालो झर्नुपर्छ अनि त्यसरी जानुपर्छ। यी हाम्रो गाउँ चाहिँ यस्तो देखिरहेछ। गराचिन जानु जानु गराचिन। यतातिर। कैजो माता। यस्तो छ। हामी जाँदैछौँ। यसरी ओह्रालो ओह्रालो जानुपर्छ साथीहरू। गाउँघरको बाटो यस्तै हुन्छ, के गर्नु। यस्तो पुरा मकै चाहिँ एकदम राम्रो छ है यो साल। यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटो छ गाइज, र पनि हिँड्नै पर्ने हुन्छ। हामी त यस्तैमै हिँडेर हुर्केको हो। हो यस्तरी हिँड्नुहुन्छ भने पुरै ओह्रालो छ है साथीहरू। साथीहरू हाम्रो देवी थान चाहिँ यो हो है। यो रुखमुनि चाहिँ देवीको पूजा गर्ने गर्छौँ।
यहाँनिर चाहिँ पहिला बारी थियो रे, अहिले चाहिँ पहिरो गएर यस्तो भएको छ साथीहरू।
गाइस हामी चाहिँ अब तल खोला झर्न लाग्छौँ, पुग्न लाग्छौँ। हामीहरू चाहिँ अझै ऊ त्यो पर त्यहाँदेखि यसरी गएर ऊ त्यो डाँडा कटाउनु पर्छ है हिँडेर। हामी चाहिँ खोला आइपुगिसक्यौँ। हामी चाहिँ यो खोला तरेर जानुपर्छ। यसरी उता पारी तल सानो पुल पनि छ, तर पानी नपरेको बेला चाहिँ यसरी यहीँबाट हिँड्दा पनि हुन्छ। साथीहरू खोला तर्दै हुनुहुन्छ। साइली तर्दैछन् खोला। खोला छ हेर्नु। यहाँ चाहिँ जुत्ता निकाल्नु पर्ने अवस्था आयो है। यति ठुलो खोला बग्दैछ हेर्नु त गाइस। यहाँदेखि चाहिँ पानी भरेर लान्छौँ हामी। उता चाहिँ पानी पाउँदैन, त्यही भएर है जुत्ता लगाउँदैछु। म पनि जुत्ता लाउनु पर्यो अब। त्यहाँनिर चाहिँ ऊ त्यो काठे पुल पनि छ। यहाँ चाहिँ ठुलो पानी परेको बेला, भलाएको बेला चाहिँ त्यही बाटो हिँड्छौँ हामीहरू। यता माथि हाम्रो घर, हामी जानु लागेको चाहिँ उता है। साथीहरू यस्तो दामी देखेछ आज चाहिँ, आजको मौसम खुलेर।
हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ देखिरहेको त्यही हो है। हामी चाहिँ निकै तल आइसक्यौँ। जाँदा जाँदै यहाँनिर न्युरो रहेछ। साइनीले चाहिँ न्युरो टिप्न गएको छिन्, ल्याइसकिन् सतन साइनी। वाउ दामी। ल हाम्रो यात्रा जारी छ, चारजना हिँड्दैछौँ हामी। आयो को पछाडि कराउँदै आउने, भिडियो बनाउन नदिने। फाइनली गाइस हामी चाहिँ आइपुगिसकेको। ऊ तलतिर पनि गोड्दै हुनुहुन्छ। यता दिदीहरू चाहिँ यता अगाडि हामीले गोड्नु पर्ने कोदो चाहिँ यही हो गाइस। एकदम जङ्गल रहेछ अलिअलि। यता चाहिँ गोडिसक्नु भएको रहेछ। यस्तो छ, हेर्दै गर्नुहोला साथीहरू। हामी पनि सुरु गरिसक्यौँ अब।
साथीहरू काम चाहिँ एकदम फटाफट चलिराखेको छ हाम्रो। हामी चाहिँ यसरी गोड्छौँ कोदो। थुप्रैजना छौँ हामी चाहिँ, 10 जना जति छौँ। त्यही भएर चाहिँ एकदम रमाइलो हुँदैछ काम गर्नलाई। यतातिर यस्तो छ, उहाँ चाहिँ एक्लै गोड्दै हुनुहुन्छ यता छेउबाट। अनि त्यसपछि यतातिरको सिन चाहिँ एकदमै राम्रो देखिराखेको छ आज। उपारी गाउँ पनि छ, हेर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ गाइस, हेर्दै रहर लाग्दो गरेर चाहिँ यसरी काम गर्दैछौँ हामीहरू। यति धेरैजनामा चाहिँ एकदमै रमाइलो हुने काम गर्नलाई पनि। हामी चाहिँ एकदमै रमाइलो गर्दै गफ गर्दै चाहिँ कोदो गोडिराखेको छौँ साथीहरू। गाइस हामी चाहिँ यताको सकेर उता जान लागेको, फेरि उता गोड्न। भान्जीले चाहिँ यहाँनिर दामी च्याउ भेटाएको रहेछिन्। गाइस कोदो गोडेर चाहिँ सकिन लाग्यो, यति मात्रै बाँकी छ है अब।
फाइनल्ली कोदो गोडेर चाहिँ सकिसक्यौँ हामीहरू। अब चाहिँ खाजा खान लागेको साथीहरू। यता च्याउ पनि भेटाउनु भएको छ। यता हेर्दै गर्नुहोला गाइज। यहाँनिर चाहिँ अब खाजा खाने कार्यक्रम हुँदैछ, सुरु हुँदैछ। हामी चाहिँ कोदो गोदिसक्यौँ। यतातिर यस्तो छ।
हामीले चाहिँ नास्ता पकाएको।
के भान्जी त
हाम्री नक्कली भान्जी।
गाइस हाम्रो नास्तामा चाहिँ चिउरा र चाउचाउ अनि रोटी र अचार अनि के अरे गाउँको खाजा र गहुँ र भटमास, यति हो है। सुरु भइसक्यो यता। यता शैली सातु पनि छ। के को यो, जौको कि गहुँको? गाउँको सातु।
अहिले चाहिँ हामी सबैजनाले खाजा खाँदैछौँ है साथीहरू। यसरी बसेर चाहिँ खाजा खान लागेको सबैजना, यता दिदीहरू अनि फुपूहरू हुनुहुन्छ। दिदीले यहाँ चाहिँ फुपूले चिउरा खाँदै हुनुहुन्छ, चिउरा चाउचाउ सातु पनि छ। फोनमा पनि कुरा गर्दै हुनुहुन्छ उहाँले।
भान्जी बाई। अब जानु पर्यो। फुपू फुपू दिगलेनको बाई।
ओ बाई बाई।
पिसिआर दे नाना नाच्यो है। ओ
लु हामी चाहिँ यताको बाटो जान्छौँ गाइज जी। बाई गाइज, हामी फर्किँदैछौँ। यता कोही कोही चाहिँ फोनमा बिजी, यता पनि। यहाँ चाहिँ अलिकति नेटले काम गर्दो रहेछ, त्यही भएर चाहिँ सबैजना आफ्नो आफ्नो मोबाइलमा व्यस्त। यस्तो कुहिरो लागिरहेछ यहाँनिर। बाटोमा यस्तो न्युरो पनि भेटाएको हामी। यता साइलीले पनि ल्याउँदैछिन्। गाइज, हामी चाहिँ पुलनिर आइसक्यौँ। सानो काठे पुल छ यहाँनिर, हामी जाँदैछौँ। बा साइली। यस्तो छ गाइज। यहाँ चाहिँ यत्रो खोला आउँदैछ। गाइज, हामी चाहिँ अहिले उकालो बाटो चढ्दैछौँ। कस्तो गाह्रो हुन्छ यो उकालो भनेपछि मलाई चाहिँ। गाइज, हामी उकालो हिँड्दा हिँड्दै पानी परेको अवस्था, यतातिर कतै छाता ओढ्दै, यता र यता चाहिँ प्लास्टिक। हामी चाहिँ हाम्रो गाउँ आइपुगिसक्यौँ। अब हाम्रो घर चाहिँ ऊ त्यो र त्यो हो। फाइनल्ली गाइज, हामी चाहिँ हाम्रो घर आइपुगिसक्यौँ। पानी परेर चाहिँ प्लास्टिक ओढेर आइपुगेको हामी। अब चाहिँ कति बजी, यति बेला चाहिँ 6 बज्न आँटिसक्यो होला। अब चाहिँ खानासाना पकाएर, लुगा फेरेर चाहिँ खानासाना पकाएर सुत्नुपर्छ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो नेक्स्ट भिडियो पनि हेरिदिनु होला भन्दै बाई।